दर्शकहरू एकैछिन यो भिडियो हेर्नुहोस् त, जुन रवि लामिछानेलाई पक्राउ गर्नु अघि अन्तिम इच्छा के हो भनेर सोधेपछि रवि लामिछाने लाइभमै आएर स्पष्टीकरण दिएका छन्। हेर्नुहोस् भिडियो जस्तोको तस्तै।
आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो घरमा प्रहरी आएको छ। मैले समाचारबाट उच्च अदालतको आदेशबारे थाहा त पाएँ, तर बिना कुनै कागज अहिले यतिखेरसम्म मलाई केही पुर्जी पनि दिएको छैन, कागज पनि दिएको छैन। मेरो घरभित्र आएर बेडरुमभित्र आउनुभएको छ, मैले सार्वजनिक पनि गरिसकेको छु। अब यसरी तैनात, उताबाट आदेशभन्दा पहिले तैनात हुने यो सबै चिजले एउटा ठुलो आशंका सिर्जना गरेको छ। मैले सम्मानित अदालतको आदेशलाई सधैँ मानेकै छु, कानुनलाई मानेकै छु। म पहिला पनि आफै उपस्थित हुन गएको हुँ, अहिले पनि सार्वजनिक गरेकै छु। तर यो राज्य आतङ्क, यो धरपक्कड म माथि के कारणले भइरहेको छ मैले बुझ्न सकेको छैन। भोलिको चितवनको कार्यक्रमलाई निरन्तरता दिनु होला। मलाई लागेको थियो म केही कुरा भन्छु भनेर, तर जुन तरिकाले अहिले यो सामान्य अभ्यासभन्दा पर गएर जबरजस्ती गर्ने कोसिस बिना कागजपत्र छ होला, ल्याउनु पनि
दर्शकहरू यो लाइभ भिडियो हेर्नुभयो, जुन राजसभाका सभापति रवि लामिछानेलाई सर्वोच्चबाट पक्राउ पुर्जी जारी आएपछि पुर्जी नआउँदै बिना कारण प्रहरी बेडरुममै तैनात भएर त्यहाँको डिएसपीलाई तपाईँको अन्तिम इच्छा के छ भनेपछि हङ्गामा भएको छ र रहस्यमय घटना छ दर्शकहरू। र रविलाई रातारात बुटवल पनि लगिएको छ र उनका समर्थकहरूले घेरेको घेरै छन् भने दुश्मन हेरेको हेरै छन्। दर्शकहरू अझै अगाडि सुन्नुहोस्।
हुन्छ होला, ल्याउन सकिने पनि थियो, त्यो लिएर आएर लैजान सकिन्थ्यो, भोलि लान सकिन्थ्यो, भरे पनि अझै कागज बोकी प्रक्रिया मेरो लागि कुनै प्रक्रिया पुरा गर्न मानेको छैन। आतङ्कित बनाएर घरभित्र प्रहरी छिरेको छ। म यसै पनि गिरफ्तारी दिन्छु भनेर बसेकै छु। जे होस्, आम नागरिकले सब चिज हेरिरहेका छन् भन्ने मलाई विश्वास छ। न्यायको लडाइँ म एक थोपा रगत रहन्जेल लडिरहन्छु। यहाँले साथ दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। मैले कुनै गल्ती गरेको पनि छैन, कुनै अपराध गरेको पनि छैन, तर संसारकै सबैभन्दा ठुलो अपराधीलाई जस्तो म माथि गरिएको यो व्यवहार आम जनताले हेरिरहेका छन् भन्ने मैले विश्वास लिएको छु। म धेरै केही भन्दिनँ। म सम्मानित अदालतप्रति अझै पनि आशा र भरोसा राखेर कानुनी प्रक्रियामा सघाउनको लागि लागि परिरहेको छु। यो दुनियाँका जति पनि न्यायालयका ढोकाहरू छन् ती सबै ढोका ढकढकाउँछु आफ्नो न्यायको लागि। र मलाई थाहा छ यहाँहरूले सबै कुराको साक्षी बसेर हेरिरहनु भएको छ होला भन्ने मैले विश्वास लिएको छु। म यति जानकारी मैले दिनु उपयुक्त ठानेर मैले यो भिडियो रेकर्ड गराएको छु। चितवनमा जति पनि मेरा आदरणीय मतदाता
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।
आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, भोलिको कार्यक्रम नरोक्नुहोला। अन्य साथीहरू आउनुहुन्छ, उहाँहरूले कुराकानी गर्नुहुनेछ, निरन्तर चलिरहन्छ। मलाई यिनीहरूले हत्या नै गरेछन् भने पनि नेपाली मतपत्रमा घन्टी चुनाव चिन्ह बसेको छ। मलाई आशा छ, यो एउटा आशा र भरोसाको आवाज हामीले बुलन्द पारिसकेका छौँ। निरन्तरता प्रदान गर्नुहोला। म कानुनी लडाइँमा छु। नमस्ते।
अन्तिम इच्छा भन्ने हुन्छ, त्यस्तो हुँदैन नि सर।
नमस्कार दर्शकहरू, म आरजे आर्नेरी। दर्शकहरू सदाका दिन जस्तै एक्सक्लुसिभ भिडियो लिएर आइसकेको छु। आज रवि लामिछानेलाई जुन पक्राउ पुर्जी आएपछि सर्वोच्चबाट प्रहरी बेडमा आएको र डिएसपीले तपाईँको अन्तिम इच्छा के हो भनेर सोद्धाखेरि शङ्का उपशङ्कासहित हङ्गामा मचिएको छ। दर्शकहरू रवि लामिछाने लाइभमै आएर भन्नुभएको छ कि मेरो बेडरुममै आएको छ, यसरी राज्य आतङ्क भयो, मलाई पक्राउ पुर्जी लिएर आउनुपर्छ, भोलि ल्याए पनि आउँथ्यो, बिस्तारै गरे पनि हुन्थ्यो, यसरी रातारात बुटवल लगेको दृश्य देखिएको छ। हो दर्शकहरू, यो केपी चोर र यो ठगबन्धनको सरकार रहन्जेलसम्म यो भइरहन्छ, भइ नै रहन्छ। रविलाई या मार्छन् या के गर्छन्, उहाँलाई अब नमारेसम्म यो छोड्दैन दर्शकहरू।
Please subscribe, like and touch bell icon.
त आम Nepali जनताहरूले बुझ्नुपर्छ र लाग्नुपर्छ। अन्त दर्शकहरू हेर्नुहोस्, तपाईँहरूले आफ्नो भोट दिएको तपाईँको उपलब्धि यही नै हो। अब हामी कसरी जाने र 84मा भोट परिवर्तन गर्न कि नगर्ने भन्ने मेन क्वेसन रहेको छ। दर्शकहरू तपाईँहरू विश्वभरिको आनाकुण्डबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू सभापति रवि लामिछानेलाई लगेपछि देशमा हङ्गामा र शङ्का आशङ्का मचिएको र आन्दोलन पनि हुन्छ। आजको भिडियो कस्तो लाग्यो दर्शकहरू त्यस्तै प्रतिक्रिया दिनुहोस् र आफ्नो नाम र ठेगाना पनि लेख्न नभुल्नुहोस्। बाँकी हेर्नुहोस् दृश्यबाट। काम छ कि नै नहेर मान्छे।
शरीरमा एक थोपा रगत रहन्जेलसम्म यो लुटतन्त्रको विरोधमा उभिनेछु।
चाहे जतिवटा मुद्दा लगाउनु छ लगाऊ, ज्यान मार्नु छ मार।
आइसक्यो फेरि। हो अर्को भात खान पनि नपाइएला यहाँ।
मैले मेरो व्यक्तिगत जीवनका लागि कहिले केही मागेको छैन र माग्नेवाला पनि छैन।
दे।
मलाई थाहा छ यदि म राजनीतिमा हुन्न थिएँ भने मैले यो दुःख खेप्नु पर्ने पनि थिएन। र यस सिलसिला सरकारको षड्यन्त्रको यो सिलसिला सकिएको छैन र मैले कुनै दिन पनि हार मानेको थिइनँ, हार्नेवाला।
त्यो रविलाल साले माथि पुग्न थालेको कार्यक्रम भनेर आएका छन्।
तिमीहरूको दुई तिहाईको सरकारले मलाई जिउँदै छोडेको छ। म लड्छु, जुनसुकै शक्तिसँग पनि म लड्छु, तर यो लुटतन्त्रलाई टुलु टुलु हेरेर बस्ने लाक्षी मान्छे चाहिँ म होइन।
आफै उपस्थित हुन गएको हुँ, अहिले पनि सार्वजनिक गरेकै छु। तर यो राज्य आतंक, यो धरपकड म माथि के कारणले भइरहेको छ मैले बुझ्न सकेको छैन। भोलिको चितवनको कार्यक्रमलाई निरन्तरता दिनु होला। मलाई लागेको थियो म केही कुरा भन्छु भनेर, तर जुन तरिकाले अहिले यो सामान्य अभ्यासभन्दा पर गएर जबरजस्ती गर्ने कोसिस बिना कागजपत्र छ होला, ल्याउनु पनि हुन्छ होला, ल्याउन सकिने पनि थियो, त्यो लिएर आएर लैजान सकिन्थ्यो, भोलि जान सकिन्थ्यो, भरे पनि अझै कागज बोकी प्रक्रिया मेरो लागि कुनै प्रक्रिया पुरा गर्न मानेको छैन। आतंकित बनाएर घरभित्र प्रहरी छिरेको छ। म यसै पनि गिरफ्तारी दिन्छु भनेर बसेकै छु। जे होस्, आम नागरिकले सब चिज हेरिरहेका छन् भन्ने मलाई विश्वास छ। न्यायको लडाईँ म एक थोपा रगत रहन्जेल लडिरहन्छु। यहाँले साथ दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। मैले कुनै गल्ती गरेको पनि छैन, कुनै अपराध गरेको पनि छैन, तर संसारकै सबैभन्दा ठुलो अपराधीलाई जस्तो म माथि गरिएको यो व्यवहार आम जनताले हेरिरहेका छन् भन्ने मैले विश्वास लिएको छु। म धेरै केही भन्दिनँ। म सम्मानित अदालतप्रति अझै पनि आशा र भरोसा राखेर कानुनी प्रक्रियामा सघाउनको लागि लागि परिरहेको छु। यो दुनियाँका जति पनि न्यायालयका ढोकाहरू छन् ती सबै ढोका ढकढकाउँछु आफ्नो न्यायको लागि। र मलाई थाहा छ यहाँहरूले सबै कुराको साक्षी बसेर हेरिरहनु भएको छ होला भन्ने मैले विश्वास लिएको छु। म यति जानकारी मैले दिनु उपयुक्त ठानेर मैले यो भिडियो रेकर्ड गराएको छु। चितवनमा जति पनि मेरा आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, भोलिको कार्यक्रम नरोक्नुहोला, अन्य साथीहरू आउनुहुन्छ, उहाँहरूले कुराकानी गर्नुहुनेछ, निरन्तर चलिरहन्छ। मलाई यिनीहरूले हत्या नै गरेछन् भने पनि नेपाली मतपत्रमा घन्टी चुनाव चिन्ह बसेको छ। मलाई आशा छ यो एउटा आशा र भरोसाको आवाज हामीले।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।